एकचोटि कल्पना गर्नुहोस् त, तपाईँ राति सुत्ने कोसिस गर्दै हुनुहुन्छ, तर दिमागमा एउटा विचारले बार बार तपाईँलाई हानिरहेको छ, भोलि मेरो निम्ति के हुन्छ होला, कतै म भोलि गल्ती गर्छु कि, कतै मेरो काममा असफलता हुन्छ कि। यो विचारले तपाईँको निन्द्रालाई उडाइदिन्छ अनि यसैलाई चाहिँ चिन्ता भनिन्छ। आज हामी यही चिन्ताको उत्पत्तिको विषयमा हेर्नेछौँ। चिन्ता कहाँबाट उत्पत्ति हुन्छ अनि यसको वास्तविक अर्थ के हो अनि यसले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। किनभने चिन्ता कुनै बाहिरी शत्रु होइन मेरो प्रिय मित्र, यो त हाम्रो दिमागभित्र, हाम्रो शरीरभित्र, आफ्नै शरीरभित्र आफैले उत्पन्न गर्ने एउटा निर्णय हो भनेर हामीले बुझ्नुपर्छ। धेरैपल्ट तपाईँ र मेरो जीवनमा यस्ता कुरा आउँदै गर्दा हामी धेरैपल्ट लड्छौँ, जसले तपाईँ र मलाई परमेश्वरको उपस्थितिदेखि अनि उहाँको महानतादेखि बाहिर लान्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। चिन्ता भन्नुको अर्थ चाहिँ के हो त भन्दा जसमाथि हामीले भरोसा गरेको छौँ उसमाथि पूर्ण रूपमा भर पर्न नसक्नुलाई पनि चिन्ता भनिकन बाइबलले सिकाउँदछ। अनि आजको दिन हामी चिन्तामाथि कसरी विजय गर्ने अथवा चिन्ताको उत्पत्तिलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरालाई हामी हेर्नेछौँ। सर्वप्रथम हामी हेर्नेछौँ चिन्ता के को लागि आउँछ त। चिन्ताको मुख्य आउनुको कारण चाहिँ के हो त भन्दा नि मत्तीको पुस्तक 6 अध्याय जसको 25 देखि तपाईँले 27 सम्म गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, जसले तपाईँ र मलाई यसले आशिषमा लान्छ भन्ने कुरा म विश्वास गर्छु। यो पदलाई नोट गर्नुहोला, मत्तीको पुस्तक 6 अध्याय जसको 25 देखि 27 सम्म। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइनन् र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरू तिमीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? है, यहाँनिर यो विशेष खण्डलाई हामी यहाँनिर लेखेको पाउँदछौँ। यो खण्डले हामीलाई सिकाउँदछ, त्यसकारण हामीले के खाउँला अनि के पिउँला भनिकन आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर भनिकन लेखेको छ। भन्नुको अर्थ चिन्ताको उत्पत्ति चाहिँ कहाँबाट हुँदो रहेछ? आफ्नो शरीरभित्रबाट हुँदो रहेछ। के खाने, के लगाउने भन्ने कुरा र के पिउने भन्ने कुराको विशेष गरी चाहिँ फिक्री अथवा चिन्ता आउँदो रहेछ। अनि मानव जीवनको लागि यो सबैभन्दा मुख्य कुरा हो। अनि आज तपाईँलाई म यो उद्देश्यमा यो आशिषलाई म घोषणा गर्न चाहन्छु, चिन्ताको उत्पत्ति नि मानवको मनभित्रबाट, तपाईँको जीवनभित्रबाट हुन्छ। अब कसैको सबैको जीवनमा चिन्ता हुन्छ, सबैको जीवनमा फिक्री हुन्छ, तर कसैले चाहिँ त्यसलाई शक्तिको रूपमा प्रयोग गर्छन् भनेदेखि चाहिँ कसैले चाहिँ त्यसलाई आफ्नो जीवनको सबैभन्दा कमजोर हिस्साको रूपमा प्रयोग गरेको हामीले थाहा पाउन सक्दछौँ। त्यसकारण चिन्ताको उत्पत्ति चाहिँ मनबाट सुरु हुन्छ। अब यो मनलाई कसले प्रयोग गर्छ त भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। हामी विश्वासको लडाईँमा हामी लड्दै गर्दा हाम्रो मनलाई चाहिँ शैतानले धेरैपल्ट चाहिँ त्यहाँनिर अल्झाउँछ, किनभने यो मन चाहिँ शरीरसँग सम्बन्धित भएको कुरा छ, हृदय चाहिँ परमेश्वरसँग जोडिएको कुरा छ। अनि हृदयले चाहिँ जहिले पनि परमेश्वरमाथि भरोसा गर्छ, तर शरीरले चाहिँ के गर्छ? संसारका कुराहरूमाथि, शरीरका कुराहरूमाथि, अन्धकारका शक्तिका कुराहरूमाथि भर पर्दै गरेको हामीले देख्न पाउँछौँ। त्यसकारण चिन्ता बाहिरी परिस्थितिहरूबाट आउने कुरा होइन मेरो प्रिय मित्र, यो हाम्रो मनको प्रतिक्रियाहरूबाट जन्मिन्छ। जब हामी भविष्यका कुराहरूलाई हाम्रो हातबाट हाम्रो नियन्त्रण गर्न खोज्छौँ, हाम्रो आफ्नै उद्देश्य अनुसार त्यसलाई लान खोज्छौँ, त्यति बेला चिन्ता जन्मिन्छ। अनि बाइबलले नै भन्छ नि, जसको मन परमेश्वरमा स्थिर हुन्छ ऊ शान्त हुन्छ, तर जसको मन परमेश्वरमा हुँदैन ऊ के हुन्छ? ऊ अशान्त हुन्छ भनेर लेखेको छ। त्यसकारण चिन्ता भनेको के हो त भन्दा भविष्यको कुराहरूलाई लिकन, है, भविष्यका ती आउने दिनहरूका कुरालाई सम्झिकन आफूले आफूलाई के भन्छ त्यसमा विचार, त्यो विचारमा घोरिनु, के हुन्छ होला, कसो हुन्छ होला भन्ने प्रकारको डरमा जिउनुलाई चाहिँ वास्तवमा चिन्ता भनिकन बाइबलले सिकाउँछन्। तपाईँले यशायाहको पुस्तक 26 अध्याय जसको 3 पदमा हेर्नु भने यसरी लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, शान्ति को हुन्छ? जसले आफ्नो मनलाई परमेश्वरमा अडाउँछ, अनि चिन्तित को हुन्छ? जसले आफ्नो मन परमेश्वरमा अडाउँदैन। अब हामीले याद गर्नुपर्ने कुरा, चिन्ताको जन्म कहाँबाट भयो त भन्दा चिन्ता हाम्रो मनबाट जन्मिएको छ भने चिन्ताको उद्देश्य चाहिँ के हो त भन्दा नि चिन्ताको उद्देश्य चाहिँ तपाईँको शान्त मनलाई अशान्त बनाउनु हो। मेरो प्रिय मित्र, आज तपाईँ स्वदेश या विदेशमा हुनुहुन्छ होला, तपाईँको परिस्थिति असल वा खराब छ होला। मेरो प्रिय मित्र, हामीलाई लाग्छ हाम्रो परिस्थिति बिग्रियो भने मात्रै हामीलाई चिन्ता लाग्छ, डर लाग्छ। होइन मेरो प्रिय मित्र, परिस्थिति असल हुँदा तपाईँसँग धन धनाढ्य मान इज्जत सबै कुरा प्रशस्त हुँदा पनि तपाईँलाई चिन्ताले खाइ नै रहेको हुन्छ, किनभने यो चाहिँ मनको रोग हो, मनोरोग हो। अनि जसलाई चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ, यदि तिमीले ममाथि भरोसा गर्यौ भने तिमीले शान्ति पाउँछौ, तर यदि ममा तिम्रो भरोसा छैन भनेदेखि चाहिँ तिमी हार्छौ भनिकन।
बाइबलमा लेखेको हामी थाहा गर्दछौँ। त्यसकारण परमेश्वरको वचन हाम्रो निम्ति एउटा आशिष हो अनि परमेश्वरको वचनले हामीलाई जहिले पनि सिकाउँछ हामीले के गर्ने अनि के नगर्ने भन्ने कुरा। त्यसकारण चिन्ताको उत्पत्ति कहाँबाट हुन्छ त भन्दा जब विश्वासको कमी हुन्छ चिन्ताको जन्म सुरु हुन थाल्छ। जहाँ विश्वास बलियो हुन्छ चिन्ता हराएर जान्छ। त्यसकारण अर्को अर्थमा भन्नुपर्दा विश्वास कमजोर हुनु पनि चिन्ताको जन्मको अर्को मुख्य उद्देश्य हो। त्यसकारण जब विश्वास कमजोर हुन्छ नि मेरो प्रिय मित्र, डर बलियो हुन्छ, है शत्रु बलियो हुन्छ, शैतान बलियो हुन्छ अनि हामी हार्न थाल्छौँ। तर जब विश्वास बलियो हुन्छ नि, डर कमजोर भएर जान्छ, हामीलाई डर लाग्दैन, किनभने हामीलाई लाग्छ मेरो परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ। अहिले तपाईँ विदेशी भूमिमा दुःख गर्दै हुनुहुन्छ होला, तपाईँ छोरा मानिस हुनुहुन्छ, छोरी मानिस हुनुहुन्छ, छोरा र छोरी दुवैले नै यो डरले सताइरहेको हुन्छ। तर यदि तपाईँले एकचोटि विचार गर्नुहोस् त, यदि तपाईँले परमेश्वरमाथि जसले तपाईँलाई सृष्टि गर्नुभएको छ उहाँमाथि भरोसा गर्नुभयो भने, अथवा यशायाह 26:3 माथि भरोसा गर्नुभयो भने तपाईँको जीवनमा डर हटाएर जान्छ, तर तपाईँमा आशिष आउँदछ। त्यसकारण त बाइबलमा मत्तीको पुस्तक 8 अध्यायको 26 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिसहरू हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त। परमेश्वरले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, ए अविश्वासीहरू, ए अल्पविश्वासीहरू, किन तिमीहरू डराउँछौ? यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा डर लाग्नु हुँदैन भन्न खोजेको हो र डराउन पाप हो भन्न खोजेको हो र होइन नि। त्यहाँनिर चाहिँ यो घटना चाहिँ के भएको थियो त भन्दा येशू र उहाँका चेलाहरू चाहिँ समुद्रमा यात्रा गर्दै हुनुहुन्थ्यो। जब समुद्रमा एकदमै प्रकारको डरलाग्दो छालहरू बढेर आयो अनि चेलाहरू डराउन थालेका छन्, उनीहरू आत्तिन थालेका छन् अनि येशूलाई उठाउँदै त्यहाँ घचघचाउँदै भनेका छन्, प्रभु हामी मर्नै लाग्यौँ, तपाईँ सुत्दै हुनुहुन्छ भनिकन उनीहरूले बोलेका छन्। भन्नुको अर्थ येशूले हेर्दै हुनुहुन्थ्यो कि यी मानिसहरू ममा कतिको भरोसा गर्छन्, कि यिनीहरूले मलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्छन् भन्ने कुरा त्यहाँनिर येशूले खोज्दै हुनुहुन्थ्यो। तर उनीहरूले के गरे, उनीहरू डराए। यी त्यहाँ येशूसँगै हुनुहुन्छ भनेदेखि उनीहरू पनि त्यसमा येशू जस्तै मस्त निदाउन सक्नुपर्ने थियो नि त। बाहिरी परिस्थिति जे भए तापनि परमेश्वरले जहाजलाई डुब्न दिनुहुन्न भन्ने विश्वास उनीहरूमा हुनुपर्थ्यो। तर उनीहरू के गरे, उनीहरू डराए। त्यसकारण प्रभुले भन्नुभयो, यी अल्पविश्वासीहरू। अनि वास्तवमा भन्ने हो भने चिन्ताको जन्म कहाँबाट हुन्छ त भन्दा नि अल्पविश्वासबाट, अविश्वासबाट चाहिँ चिन्ताको जन्म हुन्छ, अविश्वासबाट चाहिँ डरको जन्म हुन्छ अनि त्यही डरले तपाईँ र मेरो जीवनलाई नि पतनमा लैजान्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ चाहे स्वदेशमा चाहे विदेशमा, चाहे तपाईँ प्रशस्त कमाउनुहोस् या तपाईँ कमाउँदैन कमाउनुहोस्, तपाईँ र मेरो जीवनमा नि त्यो डरले काम गर्छ। जब त्यो डरले काम गर्छ हाम्रो परिस्थितिलाई भत्काइदिन्छ, हाम्रो अवस्थाहरूलाई भत्काइदिन्छ अनि हामीलाई परमेश्वरको महिमा र उहाँको उपस्थितिबाट बाहिर लैजान्छ। त्यसकारण चिन्ता भनेको विश्वासको विपरीत दिशा हो मेरो प्रिय मित्र। यदि विश्वास छ चिन्ता हराउँछ, तर यदि विश्वास छैन भने चिन्ता बढेर आउँछ। अनि दोस्रो कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ जसले प्रभुमाथि भरोसा गर्छ उसले चिन्तालाई होइन, उसले चाहिँ शान्तिलाई पाउँछ भनेर पनि बाइबलले लेखेको छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा हामी कसमाथि भरोसा गर्दैछौँ। अनि तेस्रो कुरा चाहिँ के कारणले हाम्रो जीवनमा चिन्ताले काम गर्छ त भन्दा स्वकेन्द्रित सोचको कारणले गर्दा पनि हाम्रो जीवनमा चिन्ता आउँछ। म म म भन्ने कुरा आउँछ नि, म के खाउँला, म के लगाउँला, मेरो भविष्य के हुन्छ होला भन्ने डरले पनि हाम्रो जीवनमा चिन्ता ल्याउँछ। जब म केन्द्रित जीवन जिइन्छ भनेदेखि त्यसले तपाईँहरू मेरो जीवनलाई साह्रै नै पतनमा लैजान्छ, दुर्बलतामा लैजान्छ, त्यसले चाहिँ हामीलाई हराउँछ भनेर बाइबलले हामीलाई सिकाएको पाउँदछौँ। तपाईँ र मेरो जीवनमा नि हामी कस्तो जीवन जिउँदैछौँ? म केन्द्रित जिउँदैछौँ कि हामी ख्रिस्ट केन्द्रित जिउँदैछौँ, हामी केन्द्रित जिउँदैछौँ? होइन, जब हामी संसारमा तपाईँले आज हेऱ्यौँ भने, हाम्रो नेपाल देशलाई तपाईँले हेऱ्यौँ भनेदेखि के हामी गरिब राष्ट्रमा जन्मेका मानिस हौँ र के हामी एउटा दुर्बल मानिस हौँ र? संसारको इतिहासलाई तपाईँले हेर्नुहोस् त, दुबई जस्तो राष्ट्र जहाँनिर के पनि त्यहाँनिर कुरा नहुँदै गर्दा आज दुबई हेर्नुहोस् त संसारको एकदम प्रख्यात र एकदमै असल देश राष्ट्रको रूपमा चिनिएको छ। हामीसँग त यति धेरै प्राकृतिक सम्पदाहरू छ, यति धेरै आशिषका मूलहरू हामीसँग छ जो कहिले पनि सकिँदैन। त्यस्तो सामर्थ्य हाम्रो देशमा हुँदाहुँदै पनि हाम्रो जीवन हामी दुर्बलतामा जिउनु परेको छ। कारण के त भन्दा नि एकजना व्यक्तिले यसलाई केन्द्रित गरेको कारण, म केन्द्रित गरेको कारण हो, उसले मेरो लागि भनेको कारणले गर्दा। अझ संसारमा तपाईँले हेर्नुभयो परिवारमा पनि दुःख किन आउँछ त भन्दा म केन्द्रित। जब एउटा भाइले कमाउँछ अनि त्यो भाइले के भन्छ, यो त मेरो हो, मैले कमाएको, मेरो दुःखले कमाएको भन्छ। अनि परिवारमा के हुन्छ, सबैले त एकनासको काम गर्न सक्दैन, सबैसँग एक प्रकारको बुद्धि हुँदैन। परमेश्वरले हरेक परिवारलाई छुट्टा छुट्टै बुद्धि दिनुहुन्थ्यो, त्यसद्वारा त्यो परिवार समृद्ध हुन सक्थ्यो। तर शैतानले के गर्छ, म केन्द्रित बनाइदिन्छ। जहाँ म केन्द्रित हुन्छ नि त्यहाँनिर मेरो प्रिय मित्र, त्यहाँनिर चिन्ताको जन्म हुन्छ, त्यहाँ डर जन्म हुन्छ भनेर बाइबलले सिकाएको छ। मत्तीको पुस्तक 6 अध्यायको 33 पदले भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर प्रभुको वचनमा लेखेको छ। आजको दिनमा नि हामीले गर्नुपर्ने, हामीले विश्वास गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दा नि हामीले परमेश्वरको राज्य केन्द्रित जीवन जिउनु पर्ने, परमेश्वरमा भरोसा गरिकन अगाडि बढ्नुपर्ने हो। तर हामी के गर्छौँ? हामी म केन्द्रित जीवन जिउँछौँ अनि म केन्द्रित जीवनले नै हामीलाई जहिले पनि डरमा लैजान्छ भनेर बाइबलले हामीले हेर्नुपर्दछ। अनि चिन्ताको स्रोत चाहिँ शैतानको एउटा शक्ति पनि हो भन्ने कुरालाई नै हामीले बुझ्नुपर्छ। धेरैपल्ट चिन्ता किन आउँछ त भन्दा तपाईँसँग प्रशस्त हुँदै गर्दा पनि, तपाईँको जीवनको सबै परिस्थिति असल हुँदै गर्दा पनि तपाईँलाई एक प्रकारको चिन्ताले भित्रभित्र खाइरहेको हुन्छ। अनि त्यो खानुको मुख्य उद्देश्य भनेको चाहिँ त शैतानले तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र, तपाईँको परिस्थितिभित्र यसले काम गर्दैछ भन्ने कुरालाई नै हामीले बुझ्नुपर्छ। शैतान चाहन्छ मानिस निराश होस्, मानिस भयभीत होस्, मानिस अविश्वासी बनोस्। किनभने जब उसले विश्वास गर्छ ऊबाट निराशा हट्छ, ऊबाट डर हट्छ, अनि डर र निराशा हट्यो भने शैतानले काम गर्न पाउँदैन। तर जब मानिसमा नि निराशा, भय र अविश्वास रहिरहन्छन् त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँछ। तपाईँले पहिलो पत्रुस 5 अध्याय जसको 7 देखि 8, 7 र 8 हेर्नु भने यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, शत्रु चाहिँ कसलाई भेटौँ र खाउँ भनेर खोजी हिँड्छ भनेको छ। भन्नुको अर्थ हामीमा कतै कमजोरी भेट्छ भनेदेखि उसको लागि त्यो त मिठो खानेकुरा जस्तै हो। जसरी हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीलाई भोक लागेको बेलामा मोमो पायो भने हाम्रो लागि कस्तो हुन्छ होला, कति आशिषमय हुन्छ होला, त्यो त्यति मिठो खाना छ जसलाई हामीले खाना पाउँदै गर्दा हाम्रो मन तृप्त हुन्छ। त्यसै गरी नै कमजोर हृदय, भयभीत हृदय, निराशाको हृदय, अविश्वासको हृदय नै शैतानको निम्ति मिष्टान्न भोजन हो मेरो प्रिय मित्र। त्यसकारण जहाँ यी प्रकारको जीवन हुन्छ त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँछ। त्यसकारण अब चिन्ताबाट मुक्ति हुने बाटो चाहिँ के हो त भनेर पनि हामीले सिक्नुपर्ने हुन्छ। अनि प्रभुको वचनले हामीलाई सिकाउँदै गरेको मुख्य कुरा चाहिँ चिन्ता शैतानको अधिकार हो, मनको अधिकार हो, म भन्ने शब्दको कारण आउँछ भनेदेखि यी सबै कुरामाथि विजय पाउनको लागि तपाईँ र मैले पनि एउटा महत्त्वपूर्ण कुरालाई आफ्नो जीवनमा गर्नुपर्छ भनेर बाइबलले सिकाएको छ। हामी सबैलाई थाहा भएकै कुरा हो, नयाँ कुरा नौलो कुरा होइन। बाइबलले सिकाउँछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 पदले भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनिकन लेखेको छ। भन्नुको अर्थ कुनै कुरामा चिन्तित हुनु बाइबलको आज्ञा होइन, तर के गर्नुपर्ने रहेछ? प्रार्थना गर्नुपर्ने रहेछ, धन्यवाद दिनुपर्ने रहेछ र जे जस्ता नि कुरा हुँदैछन् ती सबै कुरा परमेश्वरको हातमा अर्पण गर्नुपर्ने रहेछ। जब त्यो व्यक्तिले त्यसरी आफ्नो जीवन परमेश्वरमा जिउँछ भने नि त्यसले साँच्चै नै परमेश्वरको आदर गर्छ, परमेश्वरबाट त्यो आशिषलाई पाउँछ। पहिलो कुरा हामीले चिन्ताबाट मुक्त हुनको लागि प्रार्थना गर्नु पर्यो। दोस्रो कुरा हामीले चिन्ताबाट मुक्त हुनको लागि नि कृतज्ञतालाई जाहेर गर्नु पर्यो, धन्यवादी जीवन जिउनु पर्यो। तपाईँसँग जे छ त्यसमा परमेश्वरलाई धन्यवाद दिन थाल्नु भने तपाईँ कहिले कमजोर हुँदैन, तपाईँ कहिले चिन्तित हुँदैन, तपाईँ कहिले निराशा हुँदैन। तेस्रो कुरा तपाईँले बाइबल अध्ययनलाई सुरु गर्नु पर्यो। हरेक रोगको औषधि चाहिँ वचन हो मेरो प्रिय मित्र। परमेश्वरको वचनमा भरोसा गर्नु, परमेश्वरको वचनलाई विश्वास गर्नु भनेको चाहिँ सबै रोग, सबै समस्या, सबै दुर्बलतामाथिको विजयको एउटा हतियार हो भनेर बाइबलले सिकाउँछ। चौथो कुरा चाहिँ येशू ख्रीष्टको अनुग्रहमाथि तपाईँले भरोसा गर्नुपर्छ। प्रभुको योजना हाम्रो सोचभन्दा धेरै ठुलो छ अनि आज मेरो जीवनमा जे हुँदैछ यहाँबाट मेरो प्रभुले मलाई निकाल्नुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुभयो भने चिन्ताले तपाईँको जीवनमा राज्य गर्न पाउँदैन। त्यो जन्मे तापनि त्यो तपाईँको जीवनमा फल्ने फुल्ने र वृद्धि हुन पाउँदैन। त्यसकारण चिन्तालाई तपाईँले जित्नको लागि प्रार्थनाको जीवन, धन्यवादी जीवन, परमेश्वरको वचनलाई अध्ययन र प्रभुको अनुग्रहमाथि भरोसा गरेर जिउनु भयो भने तपाईँलाई कसैले पनि हराउन सक्दैन। त्यसकारण हामीले जान्नुपर्ने मुख्य कुरा, चिन्ता तब मात्रै उत्पन्न हुन्छ जब मानिसले परमेश्वरमाथि भरोसा गर्न छोड्छ। तर जब विश्वास बलियो हुन्छ चिन्ता हराएर जान्छ। परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। यो परमेश्वरको वचन हो, यो प्रतिज्ञा हो। मेरो प्रिय मित्र, मैले तपाईँलाई उत्साहको निम्ति बोलेको होइन। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा जानुभयो भने त्यहाँनिर त्यही लेखेको छ, ए मेरो छोरा, ए मेरो छोरीहरू, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ। चाहे तपाईँ स्वदेशमा हुनुहोस्, चाहे तपाईँ विदेशमा हुनुहोस्, चाहे तपाईँ गरिबीमा हुनुहोस्, चाहे तपाईँ धनाढ्यमा हुनुहोस्, हरेक परिस्थितिमा तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँलाई उहाँले समृद्ध र शान्त दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ के त भन्दा, के मैले मेरो भविष्यको बारेमा सोच्नु पनि चिन्ता हो त भन्ने धेरैपल्ट प्रश्न आउँछ। अनि भविष्यको बारेमा सोच्नु चिन्ता होइन, तर त्यही सोचलाई तपाईँले डरमा लानुहुन्छ भने त्यो चाहिँ चिन्ताको काम गर्छ। हरेक बाइबलले हामीलाई सिकाएको छ, एउटा के भन्छ धनाढ्यले चाहिँ जब आफ्नो घर बनाउने एउटा निर्णय गर्छ भने उसले आफ्नो हिसाबको जोगो गर्छ भनेर बाइबललाई सिकाएको छ। कुनै पनि व्यक्तिले घर बनाउनुभन्दा अगाडि आफूसँग के छ, मैले के गर्नुपर्छ, मैले यसलाई यो रुपियाँ पैसा कहाँबाट जुटाउनुपर्छ, सरसामान कहाँबाट ल्याउनुपर्छ भनिकन उसले सोच विचार गरेन भनेदेखि त भोलि घर बन्न सक्दैन नि, अधुरैमा छुट्टिन्छ।
शत्रुको अगाडि हाँसोको पात्र बन्न सकिन्छ। भन्नुको अर्थ भविष्यको बारेमा सोच्नु चिन्ता होइन, तर भविष्यको बारेमा सोचेर डराउनु चाहिँ चिन्ता हो भनेर बाइबलले सिकाउँछ। अनि भविष्यको बारेमा सोचेर तपाईँ परमेश्वरमाथि भरोसा गर्नु नि चिन्ता होइन, यो चाहिँ परमेश्वरको अनुग्रह र उहाँको उपस्थितिलाई आफ्नो जीवनमा घोषणा गर्नु हो। त्यसकारण चिन्ता र चिता चाहिँ एकदमै नजिकको सम्बन्ध भएको हुन्छ भन्छ। है, चिताले चाहिँ मरेकोलाई जलाउँछ अरे, अनि चिन्ताले चाहिँ जिउँदोलाई जलाउँछ भनेर हामीले संसारको भनाइमा सुनिन्छ। त्यसकारण जो व्यक्ति चिन्तामा जिउँछ नि त्यो जिउँदै जलिरहेको हुन्छ, चिताले एक दिन उसलाई फेरि पनि जलाउनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी के गर्दैछौँ? कि चिन्तामा जल्दैछौँ कि हामी परमेश्वरमाथि भरोसा गर्दैछौँ? शैतान चाहन्छ तपाईँ चिन्तामा जलेको, तपाईँ दुर्बलतामा जलेको, तपाईँ हारेको, तपाईँ लडेको। तर प्रभुले चाहनुहुन्छ जहिले पनि तपाईँ जीवित परमेश्वरमाथि विश्वास गरेको, उहाँमाथि आशा र भरोसा गरेको। त्यसकारण हाम्रो प्रभुमाथि आशा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, आजको दिन तपाईँका छोराछोरीहरू जुन प्रकारको चिन्ता, फिक्री र डरमा भएर जिउँदै हुनुहुन्छ, ती सबै परिस्थितिबाट तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हाम्रो जीवनमा आशिषलाई ल्याउनुहुन्छ। हाम्रो जीवनको सबै परिस्थितिबाट तपाईँले आफ्नो महिमा लिनुहुन्छ। यी छोराछोरीको जीवनमा जुन डरले काम गर्दैछ, म यसकारण आज्ञा गर्छु, यो छोराछोरीको जीवनबाट दूर भइजा। तैँले छोराछोरीलाई चिन्तामा, डरमा, अशान्तिमा, अनिन्द्रामा, बेचैनीमा राख्न पाउँदैनस्। म येशूको अनुग्रहलाई, ख्रीष्टको उपस्थितिलाई, उहाँको प्रेमलाई दाबी गर्छु। यी सबै कुराबाट उहाँहरूको जीवनलाई विजय र समृद्ध तुल्याउनु भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको अनुग्रह र कृपालाई धन्यवाद दिँदै यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एउटा मिठो कमेन्ट लेख्नुहोला, कहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँलाई यो वचनले कस्तो हृदयलाई कसरी छोएको छ त्यो कुरालाई बताइदिनु होला, ताकि तपाईँको जीवनमा जुन आशिष आएको छ त्यही आशिष अर्को सुन्ने भाइले पनि पाउन सकेको होस् अनि तपाईँको जीवनबाट प्रभुको आदर र महिमा भएको होस्। यतिका समयसम्म हामी सँगै रहनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति धेरै धन्यवाद र साथै बेथेल भवन मर्मतको लागि तपाईँको प्रार्थनाको लागि र तपाईँको खोल्नुभएको मुठीको लागि धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँको हृदयमा प्रभु बोल्नुहुन्छ भने प्रभुको अनुग्रह र कृपामा हामीसँग जोडिन सक्नुहुन्छ। बेथेल मण्डली तपाईँको मण्डली हो। यस मण्डलीमा तपाईँको आफ्नो प्रार्थना र तपाईँको आफ्नो दक्षतालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।